नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी जसपा फुटको अन्तर्यः के रहेको छ, यसले कस्तो किसिमको प्रभाव पार्छ लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ राजनीति शास्त्री, उहाँ मधेस प्रदेशका नीति तथा योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरेर जवाहरलाल नेहरू युनिभर्सिटीका रिसर्च फेलो, PhD उहाँले विद्यावारिधि त्यहाँबाट गर्नुभएको डा. सोहन शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धेरै धेरै धन्यवाद रोहनजी।
डाक्टर साहब, अब तपाईँले यो नीतिगत रूपमा होइन, यो चाहिँ नेपालको पोलिसी, नेपालको पोलिटिक्सलाई नजिकबाट रिसर्च गरिरहनु भएको छ पछिल्लो केही समय। अब अहिलेको कन्टेम्पोररी ठ्याक्कैको अवस्था भनेको चाहिँ जसपा, जसले चाहिँ आफूले आफूलाई मधेस केन्द्रित दल भनेर इस्टाब्लिस गरेको अवस्था रहेको थियो। हुन त पछि अब चाहिँ समग्र रूपमा नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिसकेको अवस्था रहेको छ, इभन दो उसको फर्मस्ट। यसको अन्तर्य के हो?
रोहनजी, यसलाई चाहिँ अलि दुई तिन तरिकाले चाहिँ हेर्नु पर्ला, अलिकति लङ टाइम फ्रेममा चाहिँ हेर्नु पर्ला। खास गरिकन मधेसको राजनीति अलिकति नेपालमा चाहिँ युनिक छ क्या, as compare to other bigger political parties like Nepali Congress, माओवादी, एमाले। यो तराई कङ्ग्रेस 1960sको दशकदेखि नै, गजेन्द्र नारायण सिंह 80 र 90को दशकदेखि 2008 पछि मधेस आन्दोलन पछिको क्रम हेर्ने हो भने चाहिँ धेरै पहिलेदेखि नै मधेसी पार्टी चाहिँ बनाउने क्रम चाहिँ नेपालमा चाहिँ प्रयासरत भएको हो क्या, र केही चाहिँ असफल भए। हुँदाहुँदै 80 र 90को दशकमा गजेन्द्र नारायण सिंह अलिकति सफल भए र त्यसपछि 2008 पछि मधेस आन्दोलनपछि मधेसी राजनीति, मधेसवादी राजनीति चाहिँ अलिकति सफल भनौँ न स्टार्टअपको रूपमा चाहिँ एउटा चाहिँ आयो। किनभने र त्यो क्रम पनि किनभने त्यसले चाहिँ सत्ता शासनमा पनि प्रभाव पार्न थाल्यो। किनभने अब 2008 पछि, सन् 2008 पछि हेर्नुभयो भने चाहिँ मधेसवादी दल बिना चाहिँ कुनै पनि सरकारका नेपालमा चाहिँ काठमाडौँमा चाहिँ फर्म भएको चाहिँ छैन। कुनै न कुनै किसिमले चाहिँ मधेसवादी सरकारको चाहिँ नम्बर चाहिँ चाहिन्छ। र त्यसपछि अहिलेसम्म पनि हेर्ने हो भने चाहिँ लगभग लगभग चाहिँ त्यही ट्रेन्ड चाहिँ कायमै रह्यो।
सेटअप भएको छ।
लगभग जस्तो कि अब पुरानो कार्यकालमा चाहिँ एमाले र माओवादीको चाहिँ बहुमत सरकार हुँदा भए पनि त्यति बेला पनि जसपा चाहिँ सरकारमै चाहिँ थिए क्या। त्यति बेला उपेन्द्र यादव सायद स्वास्थ्य मन्त्री पनि थिए र त्यसपछि के के मिलेन अनि उहाँलाई चाहिँ कानुन मन्त्री बनायो। त्यसपछि उहाँले चाहिँ बहिर्गमनको बाटो चाहिँ भयो, तर अलिकति ह्युमिलेटिङ नै भयो भनेर चाहिँ भन्ने सुनिन्छ। त्यो क्रम हेर्ने हो भने चाहिँ लगातार चाहिँ मधेसीवादी पार्टी, मधेस बेस्ड पार्टी चाहिँ एउटा चाहिँ रिजनल स्टार्टअपको रूपमा चाहिँ एउटा सक्सेसफुल स्टार्टअप नेपालमा चाहिँ हो। त्यो सक्सेसफुल स्टार्टअप चाहिँ यसलाई चाहिँ कसरी हेर्ने हो भने चाहिँ र त्यो सक्सेसफुल स्टार्टअपले के स्थापित गरिदिएको छ भने नेपालमा चाहिँ नेसनल पार्टीको तुलनामा चाहिँ
रिजनल पार्टी
रिजनल पार्टीको रूपमा चाहिँ मधेसवादी पार्टी चाहिँ अब आम अन्तराल चाहिँ रहन्छ नै कुनै न कुनै किसिमले। तर रहने क्रममा चाहिँ यो जरुरी छैन कि अब जसपा मात्र रहन्छ क्या, नयाँ मान्छे पनि आउन सक्छ क्या, होइन? जस्तै कुनै न
कुनै न कुनै रूपमा जनमतको उदय पनि सम्भवतः त्यही नै यो त्यसरी नै हेर्न सकिएला।
जनमतको उदय चाहिँ एकदमै ठुलो चाहिँ उदय चाहिँ भएको हो। त भन्नुको मतलब हो कि मधेसवादी पार्टी चाहिँ कुनै न कुनै किसिमले चाहिँ राजनीतिमा चाहिँ कन्टिन्यू हुन्छ। अब उपेन्द्र यादव छ भने
सानै रूपमा किन नहोस्, तर चाहिँ नेसनल लेभलमा केन्द्रमा सरकार बनाउनको लागि उसको भर्डिक्ट अहम हुन्छ, यसरी बुझ्नु पर्यो।
रहन्छ, भर्डिक्ट रहन्छ। अब त्यसको लागि अब अहिले उपेन्द्र यादव छ, भोलि त्यो रिप्लेस भएर कुनै दिन चाहिँ जनमत चाहिँ त्यो ठाउँमा चाहिँ र त्यो एकदम प्रोभाबल चान्सेस चाहिँ 84मा चाहिँ देखिन्छ उहाँको चाहिँ।
सिकेर आउट हुन सक्ला
अब चाहिँ कुरा गरौँ कि पार्टी फुटको चाहिँ कुरा, जसपा पार्टी फुटको कुरा जुन तपाईँको प्रश्न हो, जसपा पार्टी फुटको कुरालाई चाहिँ कसरी हेर्ने हो भने चाहिँ तपाईँ मैले चाहिँ विगतमा चाहिँ तपाईँलाई लगेँ, यो पोलिटिकल स्टार्टअपै भनौँ, म यसलाई स्टार्टअपै भन्छु है एक किसिमले, किन हरेक पार्टी स्टार्टअपै हो नि एक तरिकाले।
जसपा।
रसोपा पनि स्टार्टअपै, राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा स्टार्टअपै, आफूलाई स्टार्टअपै भन्छन् क्यारे होइन। त त्यो क्रममा चाहिँ के हो भने कि फुट्ने र जुड्ने क्रम चाहिँ नेपालको राजनीतिमा चाहिँ मधेसवादीमा मात्र होइन, हामीले चाहिँ के एउटा
ठुलो बिगर पार्टीहरूमा पनि छ त्यो।
के भाष्य बनाइदिएको छ भने कि मधेसवादी पार्टी मात्र डिभाइड हुने, छुट्ने, विभाजन हुने जसले भाष्य बनाइदिएका रहेछौँ।
रेसियो अलिकति बढी हो कि भन्ने मात्रै कुरा हो कि।
अब रेसियो त्यो तल र माथिको रेसियो चाहिँ कसरी जोड्ने भनेको, किनभने अब कम्युनिस्ट पार्टी पनि कतिचोटि विभाजन भएछ, त्यसको गन्ती पनि मान्छेले गर्न छोडिसक्यो क्या।
अब लेटेस्ट तपाईँको नेकपा विभाजन भएर फेरि माओवादी र एमाले बनेको त हाम्रै अगाडि छ।
हामी यहीँ छौँ सडकमा भनेर पनि विरोध गरिरहेको पार्टी अहिले फेरि गठबन्धनमा सँगै छन् क्या, होइन? त्यो भन्नुको मतलब काङ्ग्रेस पनि कतिचोटि विभाजन भइसकेको रहेछ, काङ्ग्रेसबाट पनि कतिजना चाहिँ विभाजन भइसकेको रहेछन्। त्यो क्रम चाहिँ सबैमा हो, मधेसवादी पार्टीमा पनि हो।
भन्नाले मधेसलाई हेर्ने केन्द्रको मानसिकता केन्द्रको आँखा मात्रै हो भनेर बुझ्दा हुन्छ है यसलाई।
हो, त्यसलाई त्यसरी नै बुझौँ। अब जसपा चाहिँ भर्खरै चाहिँ यो डिभिजन जुन छ नि, त्यो कस्तो भएको छ भने मधेसी पार्टी बन्ने क्रममा फुटको क्रम चाहिँ कसरी बढ्ने रहेछ भने यो दुई धारे तलवार जस्तो रहेछ क्या, राजनीति र सत्ता। कस्तो छ भने तपाईँ सत्तामा हुनुहुन्न भने राजनीतिमा पकड कम हुने, तपाईँ राजनीतिमा हुनुहुन्न भने सत्तामा पकड कम हुने क्या। यो दुई एउटै के भन्छ साइकल दुईटा पाङ्राले चल्छ नि, त्यस्तै बनायो क्या पार्टी चाहिँ। किनभने अब तपाईँलाई चाहिँ राजनीति चाहिँ स्टार्टअप चाहिँ सक्सेसफुल गर्नको लागि चाहिँ भनौँ न एउटा तपाईँलाई चाहिँ अब सरकार चाहियो, सरकारको टेको चाहियो, र सरकारको टेको भएपछि बल्ल राजनीति र सरकारमा पुग्नको लागि फेरि राजनीति चाहियो, होइन?
सरकार चाहियो, सरकारको टेको चाहियो।
त्यो गर्ने क्रममा चाहिँ के भइदिएको छ भने सत्ता लोलुपताको चाहिँ एउटा चाहिँ क्रम चाहिँ मधेसवादी पार्टीमा पनि बढियो, अरू पार्टीमा पनि छ, यस्तो छैन।
अहिले रेफरेन्स अलिकति जसपाकै लिउँ होइन, यसमा जुन तपाईँले सत्ता लोलुपता भन्नुभयो नि, सत्ता मोह होइन, कुन कुन रूपमा कसरी चाहिँ प्रश्न हुन्छ? सत्ता लोलुपता हेर्ने हो भनेदेखि चाहिँ अब एउटा फ्र्याक्सन रहेको छ राजेन्द्र श्रेष्ठ, त्यस्तै गरी अशोक राईको जुन फ्र्याक्सन रहेको छ, उहाँहरूले त उपेन्द्र यादवले चाहिँ यतातिर माधव कुमार नेपालसँग मिलेर अहिलेको सरकार चाहिँ गिराउने प्रयास गरे, जबकि फेरि सत्तालाई नै हेर्ने हो भनेदेखि त उपेन्द्र यादव त फेरि इन्ट्याक्ट हुनुहुन्छ अहिले सरकारसँग होइन, उहाँलाई के स्वार्थ पर्यो जसको कारणले गर्दाखेरि चाहिँ यो सत्ता गिराउनको लागि चाहिँ उहाँ खेल खेल्नुभयो यता माधव कुमार नेपालसँग मिलेर अथवा कङ्ग्रेससँग मिलेर होइन, अथवा चाहिँ यसमा राजेन्द्र श्रेष्ठ लगायतका चाहिँ अशोक राई लगायतको प्यानलको चाहिँ कस्तो किसिमको चाहिँ त्यो एउटा साइकोलोजी डेभलप भयो जसको कारणले गर्दाखेरि चाहिँ यसरी पार्टी नै छुट्टिनुपर्ने चाहिँ अवस्था सृजना भयो।
यसलाई चाहिँ दुई तरिकाले विश्लेषण गरौँ। यसको राजनीतिक पाटो पहिले हेरौँ। राजनीतिक पाटोमा मैले भनिसकेँ कि मधेसवादी राजनीति जसरी नै बढ्ने क्रम भयो, मधेसवादी राजनीतिलाई चाहिँ के लाग्यो भने कि उसले चाहिँ अब जनजातिको पनि ककस एउटा लिनुपर्छ र राजनीति गर्नुपर्छ भनेर चाहिँ त यो एक्सपेरिमेन्ट चाहिँ विगत 10 वर्षदेखि मधेसीवादी पार्टीहरूले चाहिँ गरिरहेका रहेछन् है।
भन्नाले जनजातिलाई इन्क्लुड गराएर अब फेरि त्यो फ्र्याक्सनमा त तपाईँको त जनजाति श्रेष्ठ र राई मात्रै होइन, अरू पनि छन् है त्यहाँ, फेरि मधेसकै अरू जात जाति पनि त्यसमा चाहिँ समावेश छन्।
जनजातिलाई इन्क्लुड गरेर चाहिँ ककस चाहिँ हो, अरू पनि छन्, केही छन् हो, तर मोटामोटी भन्ने हो भने चाहिँ मधेसवादी राजनीति चाहिँ जनजातिको ककससँग पनि जाने भनेर अनि ठुलो बन्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ आइडिया रह्यो। तर त्यो आइडिया चाहिँ कतै न कतै विफल हुँदै गएको छ, किनभने नम्बर त देखिँदैन, भोट त पहाडमा त जनजातिको भोट चाहिँ भोट सेयरमा त देखिँदैन होइन।
डिभाइड छ
तर कस्तो छ भने कि त्यो ग्रुप चाहिँ कस्तो छ भने मधेसवादी राजनीतिमा चाहिँ अहिलेको चाहिँ क्रममा चाहिँ एउटा ककस, त्यसमा तर फेरि यद्यपि सबैजना छन् है, हरेक सेक्सनका मान्छे चाहिँ अहिले चाहिँ डिभिजनमा चाहिँ परेका छन्, तर त्यो स्टार्टअप पनि त्यो आइडिया पनि सक्सेसफुल नभएको हो कि एउटा चाहिँ कारण चाहिँ त्यो देखिन्छ। दोस्रो कारण भनेको चाहिँ कसो देखिन्छ भने कि सत्ता लोलुपतामा
भन्नाले मधेसवादी दलले जनजाति सेन्टिमेन्ट पनि क्यास गर्नु चाहिँ त्यो चाहिँ फेलियर हो उसको भनेर।
त्यो चाहिँ फेलियर चाहिँ भएको हो कि जस्तो चाहिँ यो डिभिजनले चाहिँ देखिन्छ।
त्यसरी चाहिँ फेरि अब राष्ट्रिय दल बन्नको लागि त उसलाई त मधेस मात्रै त चाहिएको होइन, राष्ट्रिय दल बन्नको लागि त समग्र रूपमा उसले चाहिँ हिमाल पहाड तराईलाई चाहिँ मिलाएर लानु पर्यो।
तर भोट सेयर हेर्नुभयो भने जसपा र अरू मधेसवादी पार्टी जो राष्ट्रिय पार्टी छ नि, उनीहरू डोमिनेन्टली मधेसीकै भोटले चाहिँ राष्ट्रिय पार्टी भएका हुन्। त्यहाँ चाहिँ अरू भोट चाहिँ एकदमै नगण्य मात्रामा चाहिँ मात्र भइन्छ, तर डोमिनेन्ट भोट भनेको उसले राष्ट्रिय पार्टी बनाउने भनेको
त्यो फेरि अलिकति टु मच एक्सट्रिमिस्ट पर्सेप्सन पो हो कि अब, किनभने अहिले यो फ्र्याक्सनै निस्किनेमा त होइन राई र श्रेष्ठ थर्का मात्रै त छैनन्, तपाईँको शाह पनि छोड्नु भएको छ, हाम्रो चाहिँ यादवले पनि त्यही अनुसारले चाहिँ उपेन्द्र यादवलाई चाहिँ छोड्नु भएको अवस्था चाहिँ रहेको छ होइन।
होइन, त्यो नम्बरले त्यही देखाउँछ। सबै छन्, सबै छन्। हो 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 हो। अब यो चाहिँ म दोस्रो पोइन्ट आउँदैछु।
यसलाई चाहिँ अलिकति क्लियरिफाई गरौँ न।
यो मैले राजनीति भने पहिले, अब चाहिँ यो सत्ता लोलुपताको चाहिँ कुरा भयो। अब सत्तामा चाहिँ के हुन्छ भने कि सत्तामा टिकिराख्नको लागि चाहिँ मधेसको राजनीति चाहिँ विगतकै तपाईँ चाहिँ 40-50 वर्षको चाहिँ अध्ययन गर्नुभयो भने चाहिँ कतै न कतै मधेसी राजनीतिलाई चाहिँ काठमाडौँ केन्द्रित सत्ताले चाहिँ कुनै न कुनै किसिमले चाहिँ छेदविच्छेद पार्ने पनि कोसिस चाहिँ गरिएको हो क्या। किनभने जो जब तपाईँ मधेसी जनअधिकार फोरमकै भन्नुभयो भने कुरा गर्नुभयो भने चाहिँ जतिचोटि पनि पार्टी डिभाइड भएका छन् संविधान सभा 1 र संविधान सभा 2 सम्मको इतिहास हेर्दाखेरि र प्लस चाहिँ तपाईँ संविधान लागू भइसकेपछि पनि जुन पार्टीको जुन डिभिजन भएको रहेछ त्यसमा चाहिँ कतै न कतै सत्ता र सत्तामा चाहिँ डोमिनेन्ट पोलिटिकल पार्टी को छ त्यसको चाहिँ इन्ट्रेस्टमा चाहिँ पोलिटिकल पार्टी चाहिँ डिभाइड भएकै हो क्या, त्यो चाहिँ देखिन्छ। किनभने योभन्दा पहिले पनि एकचोटि चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँ संसद किडन्याप भएको चाहिँ समाचार सुन्नु भएको छ होइन?
हो हो हो।
त्यो कसरी भयो त? किनभने सत्तामा चाहिँ एउटा पार्टी डोमिनेन्ट छ, त्यो पार्टीलाई चाहिँ उसको चाहिँ एउटा सानो फ्याक्सन भए पनि चाहिन्छ सत्ताको लागि चाहिँ, क्यालकुलेसन्सको लागि चाहिँ। त्यसको कारणले चाहिँ लगातार चाहिँ तपाईँलाई चाहिँ सत्तामा चाहिँ कुन पावर छ, डोमिनेन्ट पावर, अब यो केसमा चाहिँ एमाले होला या अर्को केसमा काङ्ग्रेस होला या अर्को केसमा अरू होला, त्यसले चाहिँ एउटा रिजनल पार्टीलाई चाहिँ सकेसम्म चाहिँ कमजोर बनाउन चाहिँ खोज्छ क्या। र त्यो
भन्नाले उपेन्द्र यादवलाई पनि कमजोर बनाइयो अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि।
एक तरिकाले कमजोर बनाइयो पनि र सत्ता लोलुपतामा पनि उपेन्द्र यादवज्यूले पनि अलिकति चाहिँ आफ्नो राजनीतिक क्यालकुलेसन अलिक ठिकठाक गर्न नसक्नु पनि भएको हो कि।
उनलाई त स्वास्थ्य मन्त्री दिएकै अवस्था रहेको छ नि त। भनेपछि यसमा चाहिँ किन आत्तिहाल्नुपर्ने अवस्था किन? यतातिर माधव कुमार नेपाललाई लिएर चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ साथ लिएर चाहिँ फेरि अर्को गठबन्धन, प्यारालल गठबन्धन बनाउनु पर्ने अवस्था किन सृजना भयो त उपेन्द्र यादवलाई नै आफैलाई चाहिँ?
अब त्यो त त्यो त्यति भित्रको चाहिँ ज्ञान चाहिँ उहाँलाई नै होला होइन। हामीले चाहिँ बाहिरबाट चाहिँ राजनीतिक विश्लेषण गर्दाखेरि चाहिँ त्यो कस्तो देखिन्छ भने कि कतै न कतै चाहिँ यो सत्ताकै डोमिनेन्ट पार्टी जुन छ उसकै चाहिँ साथ र समर्थनमा चाहिँ सानो सानो पार्टीहरू चाहिँ छेदविच्छेद हुने हो क्या। र यो मधेसवादी दलमा मात्र लागू हुँदैन क्या, यो नजिरले चाहिँ अरू पोलिटिकल पार्टीलाई पनि
भन्नाले गेम प्लेयर चाहिँ एमाले र माओवादी स्वयं भए अहिलेको केसमा जसपा फुट्नुको अन्तर्य होइन, न कि तपाईँको चाहिँ माधव कुमार नेपालको एउटा समाजवादी फ्र्याक्सन र कङ्ग्रेस फ्र्याक्सन मात्रै होइन कि game player, major game player चाहिँ माओवादी र एमाले नै रह्यो।
त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ। किन त्यसको उदाहरण पनि कसरी हो भने एउटा राजनीतिक दललाई 2 घन्टाको भित्रमा चाहिँ सर्टिफिकेट दिइन्छ क्या। हिजो अस्ति गए आज सर्टिफिकेट पाए, मतलब यति चाँडै चाहिँ पाइन्छ क्या राजनीतिक दल चाहिँ गठन भएको। यो भनेको सत्ता प्रभाव बिना चाहिँ यति चाँडै चाहिँ यो सम्भव चाहिँ हुँदैन क्या, एउटा राजनीतिक दल चाहिँ गएर खडा भइहालोस् एकै दिनभित्रमा क्या। त त्यो भनेको चाहिँ कतै न कतै चाहिँ केन्द्रको चाहिँ
फाइदा के त अहिले अब आफ्नै सरकारलाई चाहिँ यसरी चाहिँ अप्ठ्यारो परिस्थितिमा राखेर चाहिँ माओवादीलाई अथवा चाहिँ एमालेलाई फाइदा के त?
अब त्यो चाहिँ थाहा छैन, तर मलाई लाग्छ कि आफ्नो यो गठबन्धनलाई नै इन्ट्याक्ट गर्नको लागि पनि हुनसक्छ कि यो गठबन्धन जस्तो जसपा फुटाएर पनि यो गठबन्धनलाई गठबन्धन फुटायो भने चाहिँ नम्बर पुग्छ, यदि नम्बर चाहिँ जसपा हटेर चाहिँ अर्कोतिर गयो भने चाहिँ अर्को समीकरणको लागि पनि नम्बर बन्न सक्ने सम्भावना देखेर हो कि एउटा यो गठबन्धनलाई टिकाउनको लागि चाहिँ यो कुराले जस्तै नम्बर पुग्दैन नि त, फेरि त्यस्तै देखिन्छ नम्बर देख्दाखेरि चाहिँ नम्बर क्यालकुलेसनले त अप्ठ्यारो हुन्छ।
त्यो भने जसपा फुटाएर होइन, गठबन्धन इन्ट्याक्ट चाहिँ कसरी रहन्छ? त्यही त, नम्बर क्यालकुलेसनमा त अप्ठ्यारो हुन्छ यतातिर।
त यो गरेर चाहिँ अलिकति भयो भने पनि के भन्छ भने यो सत्ता गठबन्धनले चाहिँ अक्सिजन पाएको हो कि जस्तो पनि लाग्छ क्या।
भन्नाले उता जसपा फुटाएर यतातिर चाहिँ सत्ता गठबन्धन लम्ब्याउने, यता जुन माधव कुमार नेपालको एउटा किसिमको चाहिँ कार्ड रहेको थियो त्यो कार्डलाई चाहिँ फेल खुवाउने प्रयास भयो।
फेरि यो चाहिँ हामी बाहिरबाट राजनीतिक विश्लेषण गर्दाखेरि यस्तै देखिन्छ क्या। अब भित्र अन्तर्यमा चाहिँ के छ त्यो त you never know कुन दिन चाहिँ के हुन्छ नेपालमा चाहिँ।
यो अन्तर्य भन्ने चिज चाहिँ के हो भन्ने कुरा के?
यो अन्तर्य भनेको अब जस्तै कसैले पनि कल्पना गरेको थिएन कि 2 घन्टा पहिले चाहिँ नेताहरू चाहिँ 7 जना 8 जना चाहिँ जान्छन् निर्वाचन आयोगमा र त्यसको भोलिपल्ट दल दर्ता हुन्छ। त्यो चाहिँ कसैले पनि सोचेको थिएन क्या। यो भनेको चाहिँ एकदमै अकल्पनीय तरिकाले भएको हो क्या। सो त्यसैले चाहिँ मलाई नेपालमा लाग्छ कि you should be ready for anything क्या।
त्यो त उहाँहरू जानुभयो, त्यस्तै गरेर चाहिँ उसले दिनुपर्ने दायित्व हो, दियो होइन, त्यसरी पनि त बुझ्न सकिएला नि त।
अब दिनुपर्ने दायित्वमा पनि एकपल्ट एउटाको तर्क के छ भने कि दल विभाजनको जुन दलको जुन अध्यादेश हो त्यो चाहिँ पारित नभएको, अनि त्यो पारित नभएको त विगतको नजिरलाई लिएर चाहिँ गरेको।
यसमा त विगतकै नजिर नै लिएको हो, विगतकै नजिर समातेको न हो।
अब त्यो नजिर चाहिँ अब भन्छ कि त्यो कति, अब त्यो नजिर चाहिँ कतिको चाहिँ राइटफुल हो र कतिको प्रोपोर्सनेटली के भन्छ प्रोपोर्सनेटली जस्टिफाइड हो, त्यो कुरामा पनि त एउटा पार्टीले त तर्क गरिरहेकै छन् नि।
अब यसरी अगाडि बढ्दाखेरि चाहिँ उपेन्द्र यादव स्वयंलाई चाहिँ घात भएको भनेर मान्न सकिन्छ। घात भएको भन्दा पनि उतातिर चाहिँ यो सरकार ढाल्ने प्रपञ्चमा चाहिँ उनी थिए। यसरी चाहिँ अब आफ्नै साथीभाइले चाहिँ लौ हेर त भनेर चाहिँ यो सरकार चाहिँ कसरी ढाल्दो रहेछ, यो सरकारलाई चाहिँ टिकाउनुपर्छ, अब यस्तो गाह्रो गरेर बनाएको छ, अब चाहिँ मुलुकलाई एउटा विकास निर्माणको बाटोतर्फ अगाडि बढाउनुपर्छ, समृद्धशाली बनाउनुपर्छ, यो यसमा पनि ढुलमुले गेम खेल्यो भनेदेखि त बर्बाद हुन्छ भनेर चाहिँ देखाइदिएको भनेर भन्न सकिन्छ।
यो तर यो मलाई के लाग्छ भने राजनीतिमा अहिलेको जुन पोलिटिकल पार्टी जुन सत्ता गठबन्धन र समीकरणमा जुन छ, यो घात भन्ने कुरा नि यो इतिहास भइसक्यो क्या सबैको लागि। यो के भन्छ, हामी इङ्ग्लिसमा भन्छौँ नि, धोका is a new normal के। धोका मतलब एक्जिस्टै गर्दैन क्या, धोका भनेको न्यू नर्मल।
घात भन्ने एक्जिस्टै गर्दैन।
किनभने अब तपाईँलाई म उदाहरण दिन्छु उपेन्द्र यादवज्यूको चाहिँ यसो हेर्दाखेरि चाहिँ अब जति बेला एमाले र माओवादीको चाहिँ एकदम प्रचण्ड बहुमतको सरकार थियो त्यति बेला चाहिँ उपेन्द्रज्यू स्वास्थ्य मन्त्री नै हुनुहुन्थ्यो होइन।
हो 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 हो।
त्यसपछि चाहिँ के के समीकरण नमिलेपछि उहाँ चाहिँ बाहिर भ्रमण, फेरि कस्तो इन्ट्रेस्टिङ, उहाँ जति बेला पनि बाहिर विदेशमा भ्रमण गर्ने बेलामा चाहिँ यस्तो कुरा हुने रहेछ क्या। अनि पछिल्लोपल्ट पनि उहाँ चाहिँ बाहिरै हुनुहुन्थ्यो, अनि चाहिँ यता उहाँलाई चाहिँ नसोधिकन उहाँलाई चाहिँ स्वास्थ्य मन्त्रीबाट हटाएर चाहिँ कानुन मन्त्री बनाइदियो होइन। त्यहाँपछि पनि अलिकति खबरमा चाहिँ आउँछ कि उहाँ अलिकति ह्युमिलेटिङ नै भएको रहेछ उहाँलाई, तर पनि उहाँ चाहिँ त्यो कन्टिन्यू नै गर्नुभयो केही दिन चाहिँ कानुन मन्त्री भएर, र त्यसपछि चाहिँ छोड्नुभयो। र उहाँले चाहिँ सायद कतै इन्टरभ्यू पनि दिनुभएको थियो कि मलाई धेरै मन पराएर चाहिँ कानुन मन्त्री बनाइदिएको हो भनेर चाहिँ कतै जिस्किँदै भन्नुभएको थियो। अब योपल्ट पनि अमेरिका जाँदाखेरि चाहिँ पार्टीको चाहिँ यो र पार्टी चाहिँ उहाँको अधिवेशनको पनि बेलामा चाहिँ छ। घात भन्ने कुरा चाहिँ मलाई लाग्छ कि नेपालको कुनै पनि पोलिटिकल पार्टीमा लागू हुँदैन क्या। यो यस कारणले पनि लागू हुँदैन। जस्तै उपेन्द्र यादवकै केस हेर्ने हो भने उहाँ चाहिँ सुरुमा चाहिँ एउटा गठबन्धनमा धेरै धेरै टाइमसँग यो चुनाव लड्दाखेरि चाहिँ उहाँ चाहिँ काङ्ग्रेस माओवादीको गठबन्धनमा, तर एक दिन दुई दिन पहिले चुनाव नोमिनेसनको चाहिँ उहाँ चाहिँ एमालेको गठबन्धनमा जानुभयो, एमालेसँग इलेक्सन लड्नुभयो, एमालेसँग इलेक्सन लडेर फेरि सरकार चाहिँ बन्दाखेरि चाहिँ काङ्ग्रेसमा लाग्नुभयो, काङ्ग्रेसबाट फेरि चाहिँ यो सत्ता गठबन्धन चेन्ज भएपछि फेरि चाहिँ उहाँ एमाले गठबन्धनमा जानुभयो।
विश्वास पात्र कसैको पनि बनेन भनेर पनि बुझ्न सकिएला त्यसलाई चाहिँ, होइन?
त्यो एक तरिकाले चाहिँ त्यही नै बुझ्न सकिन्छ। त त्यो भन्न भएपछि त्यो घात भन्ने कुरा चाहिँ लागू हुँदैन क्या, यो न्यू नर्मल हो क्या। यो धोका भन्ने कुरा चाहिँ अब डिफिनेसनबाट हटाइदिए हुन्छ क्या।
यस्तो नेपाली राजनीतिमा चलिरहन्छ है।
यो अब मधेसवादी राजनीतिमा चाहिँ उपेन्द्रजीको चाहिँ राइज र उपेन्द्रजीको अब अहिलेको जुन पार्टी डिभिजनलाई चाहिँ राइजबाट फलै एक तरिकाले भन्ने हो भने, किनभने फल किन पनि भनेको हो भने अब मधेसवादी दलमा यदि पत्र पत्रिकामा सुने अनुसार चाहिँ उहाँ चाहिँ 5वटा सांसदको चाहिँ दल भयो। अब 5वटा सांसदको दल भएपछि क्यालकुलेसन अनुसारले हेर्ने हो भने चाहिँ मधेसको सबैभन्दा ठुलो शक्ति जसपा हुनुभन्दा चाहिँ अब सबैभन्दा कमजोर शक्ति भयो र जन्म चाहिँ ठुलो शक्ति भयो, किनभने 6वटा सांसद छ उसको, उहाँ चाहिँ 5वटा सांसद भयो।
ठुलो शक्ति भयो।
त भन्नुको मतलब उपेन्द्र यादवको राइजदेखि उपेन्द्र यादवको फलसम्म धोकै धोका is a new normal क्या।
थप कुराकानी गर्नेछौँ सोहनजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डा. सोहन शाह। पुनः डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, हामी यो जसपा फुटको अन्तर्य र नेपाली राजनीतिमा अलिकति केन्द्रित बनिरहेका छौँ। इन्टरनल कुराहरू आफ्नो ठाउँमा छन्। पछिल्लो समय के पनि भनिन्छ भनेदेखि कम्फर्ट सरकारको चाहना एउटा पक्षको रहेको छ। त्यसैको कारणले गर्दाखेरि पनि जसपा भनेको चाहिँ एउटा एकदमै कमजोर कडी थियो जहाँ चाहिँ यो फर्मस्ट प्रहार भयो। यसरी पनि बुझ्न सकिएला।
त्यो पनि भन्न सकिन्छ, किनभने
एक्सटर्नल फ्याक्टर भनौँ न अझ त्यसलाई, होइन?
एक्सटर्नल भन्दा पनि मैले भनिहालेँ नि, तपाईँ चाहिँ ध्यान दिनुभयो भने चाहिँ मधेसको कन्स्टिट्युएन्सी चाहिँ एकदमै ठुलो कन्स्टिट्युएन्सी हो क्या यो देशमा। किनभने मधेसको पपुलेसन पनि एउटा ठुलै क्लस्टर हो मधेसको पपुलेसन वाइज पनि।
हो हो हो।
र मैले भनिहालेँ सुरुमै तपाईँलाई कि कुनै न कुनै किसिमले चाहिँ मधेसको क्लस्टर चाहिँ काठमाडौँको केन्द्रमा चाहिँ कुनै न कुनै किसिमले रहन्छ क्या, होइन। अब त्यसलाई चाहिँ कति ठुलो बनाउन सक्ने र कति कमजोर बनाउन सक्ने भन्ने मात्र कुरो हो क्या।
किन कमजोर बनाइयो?
कमजोर भन्नेको मतलब हो कि सत्ता समीकरणमा चाहिँ अब जस्तै एक चरणमा चाहिँ मधेस जस्तो संविधान सभा 1 मा र संविधान सभा 2 मा चाहिँ मधेस चाहिँ एउटा ठुलो मधेस खास गरी संविधान सभा 1 मा चाहिँ मधेस चाहिँ एकदमै ठुलो पावरसँग आयो क्या, होइन।
हो, सङ्घीयता पनि उसकै एउटा चाहिँ एजेन्डा रहेको थियो, होइन?
हो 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 हो।
जसको फलस्वरूप आज हामीले सङ्घीयता इन्जोय गरिरहेका छौँ।
र त्यसपछिको कडीमा चाहिँ मधेस चाहिँ कमजोर हुँदै गयो क्या, मधेसको राजनीति चाहिँ कमजोर भयो क्या। तर मुद्दा चाहिँ अहिले पनि मधेसमा चाहिँ त्यो पनि भन्न सकिन्छ, किनभने जुन तरिकाले चाहिँ राजनीतिमा चाहिँ मधेसी राजनीतिमा चाहिँ खास गरिकन सत्ता, शक्ति र शक्ति भनेको राजनीतिक शक्ति जुन चाहिँ पपुलेसन क्लस्टरले चाहिँ दिन्छ, सत्ता भनेको मन्त्री पद, काठमाडौँ, सिंहदरबार, प्रदेश सरकार, स्थानीय सरकार र सुशासन।
व्यक्ति खराब भएर हो कि?
सुशासन भनेको मतलब कि अब अलिकति राम्रो गभर्नेन्स दिन सक्ने, जनतालाई डेलिभरी दिन सक्ने, जनताको इच्छा आकांक्षालाई पुरा गर्न सक्ने, ती तिनवटैको समीकरण हेर्नुभयो भने चाहिँ मधेसको राजनीति चाहिँ खास गरिकन पुरानो दल है, किनभने म जनमतमा चाहिँ गइनँ, Janmat is a new political complete new, नयाँ स्टार्टअप भनौँ या कम्प्लिटली न्यू फोर्स भनौँ है।
एकदमै नयाँ हो होइन, नयाँ startup, न्यू फोर्स।
र युथहरूको पनि अलिकति बढी आकर्षण चाहिँ देखिन्छ त्यहाँ चाहिँ, किनभने अब
अझै एनालिसिस गर्न बाँकी छ त्यो दललाई चाहिँ।
तर जे होस्, तर पुरानो दलमा चाहिँ हेर्ने भने जसपा भयो, त्यसपछि मोहन ठाकुरको नेतृत्वको भयो, त्यसपछि लोसपा होइन, लोसपा पनि विभाजन आइसकेको छ नि, लोसपामा पनि राजेन्द्र महतोज्यू अहिले छुट्टै लाग्नु भएको रहेछ,
उहाँ त अहिले अभियानकर्ता होइन, अभियन्ता बनेर चाहिँ अगाडि लाग्नु भएको छ बहुल राष्ट्रवादको मुद्दा लिएर।
अभियानै लाग्नु भएको रहेछ। अब त्यो कतिसम्म जान्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ अरू रिजनल फोर्सेसहरू पनि, जस्तै अब केही चाहिँ हृदय त्रिपाठीले पनि सुरु गरे, त्यसपछि केही चाहिँ अरू अरू सानो सानो दल, सानो सानो नेताहरूले पनि, मतलब सानो सानो युनिटमा चाहिँ नेताहरूले चाहिँ सुरु चाहिँ गरेकै हो। तर त्यो गर्दाखेरि चाहिँ कस्तो छ भने त्यो खालि यिनीहरू राजनीतिक शक्ति भनेको पहिलो स भनेको राजनीतिक शक्तिलाई मात्र चाहिँ प्रयोग गरे क्या, तर त्यो प्रयोग चाहिँ सत्ताको लागि मात्र गर्न खोजे, तर त्योसँग चाहिँ अर्को स जुन तेस्रो स जुन सुशासन छ नि, सुशासनमा मैले सबै कुरा लिएँ, जनताको इच्छा, जनताको आकाङ्क्षा, डेलिभरी, डेभलपमेन्ट, शिक्षा, स्वास्थ्य, सबै कुरा जे जे जनताले चाहिँ सोध्छ कि जनताले चाहिँ डेलिभर गरोस्, मधेसी राजनीतिले चाहिँ डेलिभर गरोस्, सङ्घीयताबाट नै सुशासनको कुराहरू चाहिँ डेलिभर गरोस्। मधेसी राजनीति कतै न कतै चाहिँ त्यहाँ चाहिँ चुकेको हो कि जस्तो चाहिँ आभास चाहिँ हुन्छ है।
त्यही त, कसको कारणले गर्दाखेरि चाहिँ चुक्यो? नेताकै कारणले हुन त अब यो भनिहाल्यो भनेदेखि फेरि यो काठमाडौँ केन्द्रित मानसिकता भनेर पनि जस्टिफाई गर्न सकिएला होइन, तर हामीले त्यहाँको चाहिँ नेटिभ नुक्स एन्ड कर्नरलाई हेर्ने हो भनेदेखि चाहिँ अवस्था जटिल छ कि। हिजोको दिनमा जे थियो स्लाइटली चेन्ज भयो होला, आज पनि त्यही छ। जबकि मधेस भनेको यस्तो फर्टाइल ल्यान्ड बन्यो कि होइन, त्यसले चाहिँ दिग्गज व्यक्तित्वहरू हाम्रो नेपाली राजनीतिलाई दिइसकेको अवस्था रहेको छ। त्यति मात्रै नभएर तपाईँको चाहिँ हरेक क्षेत्रमा हस्पिटलदेखि यो चाहिँ डक्टरदेखि लिएर तपाईँको इन्जिनियरदेखि लिएर हरेक फोर्सेसमा चाहिँ एउटा अब्बल दर्जाको चाहिँ व्यक्तित्व हामीलाई दिइसकेको अवस्था रहेको छ होइन।
एकदम।
भनेपछि त्यो ग्यापिङ चाहिँ के रह्यो भन्ने कुरा के त्यो हो कि अथवा चाहिँ हाम्रो त्यही त्यो काठमाडौँ केन्द्रित मानसिकताको मात्रै उपज हो कि जुन अहिले हामी चाहिँ यसरी विश्लेषण गरिरहेका छौँ?
त्यो होइन, सङ्घीयता आइसकेपछि काठमाडौँ केन्द्रित मानसिकता चाहिँ अलिकति डाउन साइज भएको छ। अलिकति केही आरोप चाहिँ मधेसवादी पार्टीले पनि जुन अहिले सत्ता शासनमा जुन हुनुहुन्छ, मेजरै भनौँ, मेजरै आरोप भनौँ, किनभने 7 वर्ष त आखिर उपेन्द्रजीको पार्टीले सरकार चलाएको नि त प्रदेशमा होइन।
केही होइन, मेजर चाहिँ मेजर आरोप हो। कुनै न कुनै रूपमा उप प्रधानमन्त्रीको हैसियतमा कोही न कोही थिए कि मधेस अनुहार
कोही न कोही चाहिँ पुरानो मधेसवादी पल है, नयाँ चाहिँ भनिनँ मैले, तर पुरानोमा चाहिँ अब जसपा होस् या लोसपा होस् या कुनै होस् या कुनै न कुनै रूपमा थिए, तर त्यो डेलिभरी चाहिँ गर्न नसकेकै हो।
लोसपा होस्, कुनै न कुनै रूपमा।
र त्यो डेलिभरी किन नगर्न सकेको हो भन्ने पनि अब त्यसको चाहिँ विभिन्न विश्लेषण होला। तर
त्यसमा मैले थोरै जोडिहालेँ, उहाँहरूको बुझाइ, उहाँहरूको पर्सेप्सन चाहिँ के रह्यो भने उपप्रधान बनाएर मात्रै हुँदैन, हाम्रो मन्त्री परिषद भनेको त प्रधानमन्त्री केन्द्रित हो, उनले भनेपछि त सकिहाल्यो नि, उपप्रधान बनाएर मात्रै हुन्छ, स्वास्थ्य दिएर मात्रै हुन्छ, शिक्षा दिएर मात्रै हुन्छ, सबै। जबकि ताल्चा साँचो भनेको त प्रधानमन्त्रीको हातमा छ, अनि प्रधानमन्त्री भनेको चाहिँ पहाड केन्द्रित मानसिकताबाट गाइड हुनुहुन्छ भन्ने उहाँहरूको बुझाइ छ कि त्यो कतिको जेन्युन बुझाइ हो अथवा चाहिँ त्यो लेम एक्सक्युज मात्रै हो?
अब जो उदाहरण दिउँला, गोल पोस्ट चेन्ज गर्ने क्या होइन, हरेक दिन गोल पोस्ट चेन्ज गर्नुभयो भने होइन त्यसले कहाँ लग्छ होइन। अब भन्नु होला कि अब हामी प्रधानमन्त्री भएनौँ त्यसैले चाहिँ हामी विकास गर्न सकेनौँ। कुनै दिन भन्ला कि प्रधानमन्त्री भइसके तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएन र भनेर विकास गर्न सकेनौँ। त्यसपछि भन्ला कि कुनै दिन मतलब you're changing goal post, त्यो गोल पोस्ट चेन्ज गर्दाखेरि चाहिँ त्यसले चाहिँ कतिको चाहिँ तपाईँलाई जस्टिफाई गर्छ भन्ने कुरा चाहिँ आफ्नो आफ्नो विश्लेषण हो। तर प्रदेशमा चाहिँ अब प्रदेशमा त सरकार थियो नि, प्रदेशमा चाहिँ केही युगान्तकारी कामहरू पनि गर्न सकिन्थ्यो नि, जनताको विश्वास जित्न सकिन्थ्यो नि, केही कामहरू चाहिँ नगर्न चाहिँ गरेको हो, कोसिस चाहिँ गरेको हो।
हुन त कुनै न कुनै रूपमा।
तर त्यसले चाहिँ के भन्छ नि, एउटा एक्जाम्पलरी इक्जाम्पल्स भन्छ नि, एकदमै रेडिकली डिपार्चर, पोलिसी डिपार्चर होइन, जसले चाहिँ एउटा जनतालाई चाहिँ इच्छा आकाङ्क्षालाई गरोस्, त्यो चाहिँ कतै न कतै चुकेकै हो कि।
हो।
र त्यही सत्ता, त्यही समीकरण, त्यही काठमाडौँ, त्यही हिसाब, त्यही त्यो नम्बर गेममै चाहिँ गएको हो कि जस्तो पनि लाग्छ क्या।
सोहन सर, तपाईँले यो मधेस प्रदेशमा पैदल अनुसन्धान भन्ने बुक पनि होइन, मार्टिन चौतारी, देवराज हुमागाई र तपाईँ मिलेर चाहिँ हेर्नुभयो। यो भनेको ग्रासरुटमा पुगेर मधेसको चप्पा चप्पामा गएर त्यहाँ बुझ्नुभएको विषयलाई चाहिँ तपाईँले चाहिँ प्रस्तुत गर्नुभएको छ। के छ त्यहाँको रियालिटी, के छ,
त्यहाँको रियालिटी चाहिँ
के अपुग्दो छ, के अपुग्दो रह्यो शासकवर्गबाट, अझ भन्यो भने स्पेसिफिकल्ली मधेस केन्द्रित राजनैतिक दलहरूबाट?
दुई तिनवटा भोइस चाहिँ एकदमै इमर्जेन्ट आइरहेको रहेछ। युवाहरूको भोइस सुन्ने हो भने चाहिँ युवाहरू खास गरिकन इन्ट्रेस्टिङ कुरा चाहिँ हामी धेरै अब्जर्भ गर्दैछौँ र ग्रास रुटमा चाहिँ यो जुन स्वतन्त्रको जुन एउटा जुन बालेन र अरू जुन छ नि, त्यसले चाहिँ कतै न कतै चाहिँ ठुलो एन्जाइटी चाहिँ मधेसको युवाहरूमा चाहिँ लागेको छ क्या।
लहर
They are looking, उनीहरू चाहिँ एउटा कार्यकारी, प्रत्यक्ष कार्यकारी जसले काम गर्न सक्छ भन्ने किसिमको मनोभावना चाहिँ उतातिर विकास चाहिँ गरेको छ क्या, होइन? भन्नुको मतलब हो कि उनीहरूलाई चाहिँ यो राजनीति भन्दा पनि जसले गभर्नेन्स सुधार्न सकोस्, जसले शिक्षा सुधार्न सकोस्, जसले स्वास्थ्य सुधार्न सकोस्, जसले हरेक दिनको चाहिँ पीडा मर्कालाई चाहिँ सुधार्न सकोस्, त्यस्तो किसिमको चाहिँ हिरो खोजिरहेको रहेछ क्या। राजनीतिमा चाहिँ युवाहरूले चाहिँ ठुलो रूपले चाहिँ मधेसमा चाहिँ, र त्यो पनि फेरि अरू दलमा होइन क्या, मधेसवादी शक्तिमै चाहिँ एउटा राजनीतिक रूपले चाहिँ एउटा हिरो खोजिरहेको चाहिँ अवस्था चाहिँ छ त्यो ग्राउन्डमा चाहिँ। किनभने उनीहरूलाई लाग्छ कि मधेसवादी राजनीतिक दलले नै उनीहरूको चाहिँ कुरा र मार्का र मार्का बुझ्छ क्या। उनीहरूको लागि धेरैको लागि चाहिँ अहिले पनि रिजनल फोर्स भनौँ न, रिजनल फोर्स कुनै न कुनै किसिमले त्यो रिजनल फोर्समै युवाहरूले चाहिँ एउटा हिरो चाहिँ खोजिरहेको रहेछ। अब त्यो हिरो को होला भन्ने अब उपेन्द्रज्यूको चाहिँ अब यस्तो हेर्दाखेरि चाहिँ डाउनफल जस्तो चाहिँ देखिन्छ होइन, र अरू पुरानो पार्टीहरूको पनि त्यति चाहिँ सहज चाहिँ त्यति पोजिटिभ चाहिँ सुनिँदैन। अब जस्तै महतोजी पनि लाग्नु भएको रहेछ, अब महन्त ठाकुर पनि लाग्नु भएको रहेछ, अरू रिजनल फोर्सहरू पनि लाग्नु भएको छ, तर त्यसको अल्टरनेटिभमा
उहाँहरूको एक्जिस्टेन्समा बेस छैन, त्यसो भन्दा के होला?
त्यस्तै देखिन्छ। किनभने भनिहालेँ नि, युवाहरूले चाहिँ नयाँ चेहरा चाहिँ खोजिरहेको रहेछ क्या, जो चाहिँ उनीहरूको इच्छा र एसपिरेसन्सलाई चाहिँ मिट गर्न सकोस् क्या। अब त्यो को हो भन्ने कुरा चाहिँ अब 84ले चाहिँ देखाउँछ। र बी प्रिपेयर्ड कि there is a new political force that will come in a Madhes क्या। आइदर जनमत पनि एउटा ठुलो पावर अहिले अल्टरनेटिभ हो, तर जनमत नै एउटा ठुलो अल्टरनेटिभ हो।
जनमत भन्दा पनि अझै नयाँ अथवा चाहिँ
तर त्यो बाहेक पनि सानो सानो स्केलमा चाहिँ सानो सानो, जस्तै अब 753मा पनि तपाईँ चाहिँ नयाँ दल, नयाँ स्वतन्त्र सांसद कति नै जितेका छन्, स्वतन्त्र मेयर कार्यकारी कति जितेका छन्?
with what kind of psychology भन्ने कुरा पनि आउँछ कि। अब जनमत निर्माण हुनुमा, जनमत पार्टी निर्माण हुनुमा एउटा छुट्टै किसिमको आइडियोलोजी र छुट्टै किसिमको साइकोलोजी चाहिँ त्यहाँ छरिएको अवस्था चाहिँ रह्यो होइन, एउटा बिउ रोपिसकेको अवस्था रहेको छ।
एसपिरेसन्सको बिउ रोपिसकेको छ।
यद्यपि उहाँहरू तपाईँ चाहिँ मेन स्ट्रिम पोलिटिक्समा आइसक्नु भएको छ होइन, सांसद बनिसक्नु भएको छ, मन्त्री बनिसक्नु भएको छ भनेदेखि ती कुरा अहिले उहाँहरूले नउठाउनु होला, तर त्यो बिउ त छ नि त अझै पनि होइन। भनेपछि त्यो साइकोलोजी चाहिँ कस्तो छ मधेसमा आम नागरिकमा, अथवा चाहिँ पहाडसँगको काठमाडौँसँगको त्यो इन्ट्याक्टनेस भन्ने कुरा चाहिँ जुन छ नि त्यो चाहिँ रहिरहेको छ, त्यो मात्रै हाम्रो यहाँबाट हेर्दाखेरिको चाहिँ भ्रम हो, काठमाडौँबाट हेर्दाखेरिको भ्रम हो।
त्यो बिउ त्यो मैले भनिहालेँ नि, एउटा त हिरो खोजिरहेको रहेछ है, त्यो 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 हिरोको साइकोलोजी भनेको एसपिरेसन्स उनीहरूको मिट गर्न सक्ने जुन चाहिँ
त्यो हिरोको साइकोलोजी कस्तो खोजिरहेको छ त भन्ने कुरा, डेभलपमेन्ट मात्रै हो, एजुकेसनल डेभलपमेन्ट अथवा चाहिँ तपाईँको चाहिँ हेल्थको डेभलपमेन्ट मात्रै हो, अथवा चाहिँ something very different, something very dangerous?
ओभरअल। र अर्को पनि no something very different and good, त्यो र पोजिटिभ डिफ्रेन्ट पनि के छ भने उनीहरूले मधेसी दलमै मधेसी फेसमै हिरो खोजिरहेको रहेछ क्या। त्यो हिरो कस्तो भने जसले चाहिँ उनीहरूको एसपिरेसन्स मिट गरोस्, प्लस मधेसीको सम्मान चाहिँ क्रिएट गरोस् क्या। किनभने पहिचानको आन्दोलन जुन छ नि, मधेसवादी दललाई पनि पहिचानवादी दल नै भन्न मिल्यो नि, मिल्छ नि होइन।
मिल्छ मिल्छ मिल्छ, बेस त्यही हो।
त त्यो पहिचानको आन्दोलन चाहिँ के हो कि मधेसको चाहिँ मधेसीको चाहिँ राष्ट्रियमा चाहिँ देशमा चाहिँ एज अ नेपाली सम्मान चाहिँ स्थापित गर्न सक्ने चाहिँ नेता खोजिरहेको हो क्या। सँगसँगै एसपिरेसन त मिट गर्नै पर्ने भयो, डेभलपमेन्टको, जबको, बेरोजगारीको, हो हो र हो
सम्मान त हरेक एथनिसिटीले खोजिरहेको अवस्था चाहिँ रहेको छ। इभन काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँको नेवारहरूले चाहिँ सम्मान खोजिरहेको अवस्था रहेको छ।
सम्मान खोजिरहेको रहेछ।
अब कोशीकै कुरा गर्ने हो भनेदेखि त्यहाँ आइडेन्टिटीको कुरा छ। झन् पछिल्लो समय चाहिँ हाम्रो थेगिमजीको उदयले त अर्को किसिमको आइडेन्टिटी एक्जिस्ट है भन्ने चाहिँ एउटा मेसेज क्रिएट गरिसकेको अवस्था रहेको छ।
एकदम एकदम हो हो हो
त्यहाँ पनि सम्मान चाहिरहेको छ होइन।
हो
यो चाहिँ अलिकति हामीले चाहिँ यो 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 पर्सेप्सन चाहिँ अलिकति एक्सट्रिमिस्ट पर्सेप्सनबाट चाहिँ हामीले कुराकानी गऱ्यौँ कि
होइन होइन, एक्सट्रिमिस्ट होइन, मैले भनिसकेँ नि सम्मान कस्तो खोजेको हो भने उसको चाहिँ यो देश मेरो पनि हो र सम्मानपूर्वक चाहिँ म चाहिँ आफ्नो चाहिँ कल्चर, भाषा, आफ्नो चाहिँ के भन्नु एउटा त्यो मतलब कि मेन स्ट्रिममा चाहिँ जुन तरिकाले मधेसलाई पहिले देखिन्थ्यो नि अलिक कम नेपाली जस्तो, मधेसलाई आफूलाई चाहिँ अब बढी नेपाली बुझ्न खोज्छ क्या, र हामी नेपाली बढी छौँ भन्ने कुराको चाहिँ सम्मान दिने चाहिँ नेताको चाहिँ को एसपिरेसन चाहिँ मधेसमा अहिले पनि ठुलो भल्युममा चाहिँ इन्ट्याक्ट छ क्या।
साँच्चै नै मधेस लगायतका जति पनि आदिवासी जनजाति छ उनीहरूले सम्मान पाउन नसकेकै अवस्था हो।
मधेस आन्दोलनपछि धेरै कम भएको त्यो स्थिति चाहिँ। मधेस आन्दोलनपछि चाहिँ मधेसी एज अ मधेसी नेपालमा चाहिँ काठमाडौँमा चाहिँ खास गरिकन धेरै सम्मानित भएको पनि हो क्या। किनभने तपाईँ 2008 भन्दा पहिलेको मधेसीहरूको स्थितिको कल्पना गर्नुहोस् र 2008 पछिको चाहिँ स्थितिको कल्पना गर्नुभयो भने चाहिँ अहिले चाहिँ मधेसीलाई चाहिँ एकदमै बढी सम्मान बढेको छ क्या काठमाडौँमा चाहिँ। त्यो चाहिँ एउटा भएकै हो क्या सिंहदरबारमा या लगातार या समाजमा पनि होइन, त्यो समाजमा पनि आफू चाहिँ एज अ नेपाली चाहिँ स्थापित छु भनेर चाहिँ त्यो सम्मान चाहिँ बढेकै हो क्या होइन।
काठमाडौँ भन्दा सिंहदरबारमा होइन, सिंहदरबारले हेर्ने नजरिया अथवा
त्यो सम्मानलाई चाहिँ कन्टिन्युटी होस् भन्ने किसिमले नै मधेसमा चाहिँ एउटा रिजनल हिरो चाहिँ खोजिरहेको युथहरूले चाहिँ ठुलो एसपिरेसन चाहिँ ग्राउन्डमा हेर्नुभयो भने चाहिँ all are looking for that regional hero क्या। त्यो रिजनल हिरोमा चाहिँ अहिलेको पुरानो दलहरू चाहिँ अहिले डाउनफलमा चाहिँ गएका छन् र नयाँ चाहिँ डाउनफलको चाहिँ उदय चाहिँ 84मा चाहिँ तपाईँ देख्न चाहिँ प्रष्टै हो क्या।
यो अहिले राजेन्द्र महतो अघि पनि हामीले कुराकानी गऱ्यौँ होइन, उहाँ चाहिँ अहिले अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, त्यो अभियानमा सघाइरहनु भएको छ। अब काठमाडौँकै कुरा गर्ने हो भने सुमन सायमी लगायतका व्यक्तिहरू त्यो होस्टेमा आइसे गर्दै अगाडि बढ्नु भएको छ। उहाँहरूको मूल एजेन्डा भनेको बहुल राष्ट्रवादको कुरा। बहुल राष्ट्रवाद एक्जिस्ट गर्छ?
खास मैले पनि बुझ्न सकेको छैन उहाँले चाहिँ बहुल राष्ट्रवाद भनेको चाहिँ के भन्न खोज्नु भएको हो जस्तो चाहिँ मलाई पनि। अब बहुल राष्ट्रवाद भनेको चाहिँ मलाई लाग्छ कि उहाँहरूले चाहिँ राष्ट्र निर्माणमा पनि सबैको चाहिँ एउटा सबै इथनिसिटीलाई चाहिँ एउटा सब नेसनल युनिटको रूपमा चाहिँ हेर्ने किसिमको बुझाइ चाहिँ उहाँको होला। तर मैले भनिसकेँ राजेन्द्र महतोज्यू पनि उपेन्द्रज्यू जस्तै जनजाति क्लस्टर र मधेसी क्लस्टरको युनिटीले चाहिँ हामी ठुलो पोलिटिकल फोर्स बन्छौँ भन्ने किसिमको एक्सपेरिमेन्टमा हुनुहुन्छ होइन। त्यो त्यही देखिन्छ नि, नामले पनि त्यही देखिन्छ नि होइन। तर त्यो स्टार्टअप चाहिँ मलाई लाग्छ कि हिजो भर्खरको जसपाको विभाजनले पनि त्यो कतै नपुग्ला जस्तो चाहिँ देखिन्छ, छाँटकाँट चाहिँ त्यस्तै देखिन्छ। अब I wish good luck to Rajendra Mahatoji also.
होइन, बहुल राष्ट्रवाद एक्जिस्ट गर्छ भन्न खोजेँ मैले।
अब बहुल राष्ट्रवाद भनेको चाहिँ अब कस्तो भने अब राष्ट्र त एउटै हो क्या होइन, त्यो नेपालै हो क्या।
नेपाल हो नि,
अब त्यसमा चाहिँ मल्टिकल्चरलिजमलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ र सायद मैले चाहिँ बहुल राष्ट्रवादलाई त्यही नै बुझेको छु मैले चाहिँ।
एक्सेप्ट गर्नुपर्छ। अहिले उहाँहरूले एउटा नयाँ धारणा कसरी अगाडि सार्नु भएको छ भने नि, उहाँहरूले अहिले कसरी चाहिँ यो धारणालाई अझै इस्टाब्लिस गराउन खोजिरहनु भएको छ भने पृथ्वीनारायण शाहले को एउटा उपदेश, दिव्य उपदेशमा भनिन्छ नि होइन, नेपाल चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी हो। बरु पृथ्वीनारायण शाहले त्यो कुरा बुझ्या रहेछन् भन्ने किसिमको चाहिँ एउटा ग्राउन्ड इस्टाब्लिस गर्न खोज्नु भएको छ कि होइन। त्यो पछिल्लो समय चाहिँ एक्जिस्ट नहुँदै गएको हो। यो बहुल राष्ट्रवाद कुनै बेलामा थियो होइन, त्यसको प्रारूप कुनै न कुनै रूपमा चाहिँ रहेको थियो त्यति बेलामा भनेदेखि पछिल्लो समय नभएको हो, यसरी बुझ्न सकिन्छ। के भन्छ तपाईँको रिसर्चले चाहिँ?
मलाई चाहिँ 3-4 मिनट दिनु है यसलाई। अब आइडियोलोजीमै चाहिँ जाउँ, अब आइडियोलोजीमै जाउँ है।
कृपया कृपया कृपया, अब यो चाहिँ लगभग हामी समयको पनि अलि अन्त्य अन्त्यतिर आइरहँदा
तपाईँको मेजर चाहिँ पुरानो मधेसी फेसेसहरूमा हेर्नुभयो भने चाहिँ यो विचारधारामा पनि ठुलै सङ्कट चाहिँ मधेसमा चाहिँ देखिएको हो क्या, मधेसवादी पार्टीमा चाहिँ खास गरिकन। अब जस्तै फर इक्जाम्पल अब जसपाकै उदाहरण लिँदाखेरि चाहिँ अब उपेन्द्रज्यू चाहिँ को खास गरिकन कम्युनिस्ट स्कुलिङ हो है। कम्युनिस्ट स्कुलिङ हुँदाहुँदै उहाँ माओवादीमा पनि लाग्नुभयो, माओवादीबाट चाहिँ फेरि चाहिँ हटेर चाहिँ यतातिर लाग्नुभयो। उहाँको चाहिँ कम्युनिस्ट स्कुलिङले चाहिँ मार्क्सवाद र यस्तै र कम्युनिजम र समाजवाद मलाई लाग्छ कि कहिले अलि समाजवाद उहाँको बुझाइ चाहिँ कमसेकम पनि कम्युनिस्ट स्कुलिङबाटै प्रेरित चाहिँ देखियो क्या। यतिसम्म कि उपेन्द्रज्यू चाहिँ मधेसवादी शक्ति हुँदाहुँदै पनि आफूलाई चाहिँ मधेसवादसँग चाहिँ आफूलाई चाहिँ त्यो आइडेन्टिफाई गर्न खोज्नु भएन क्या। कतै मैले चाहिँ कुनै इन्टरभ्यूमै उहाँको देखेको थिएँ कि मधेसवादलाई चाहिँ उहाँले चाहिँ त्यति वेलकमिङ तरिकाले चाहिँ लिनु भएन।
इन्जोय गर्नु भएन त्यो शब्दसँग।
त म अनि जसको उदय नै मधेस आन्दोलनपछि र मधेसी शक्तिबाट भएको हो, त्यही पार्टी चाहिँ कन्फ्युजनमा कि कम्युनिजम कम्युनिस्ट धारबाट मधेसवादी धारलाई चाहिँ कतै कतै इन्टरनलाइज नगर्न सकेको आफ्नो पुरानो राजनीतिक व्यक्तित्वको कारणले पनि त्यो सकस चाहिँ उपेन्द्रजीमा पनि कतै न कतै आइडियोलोजिकली चाहिँ देखिन्छ। अब तपाईँको अर्को पोलिटिकल फोर्स लिने हो भने चाहिँ महन्त ठाकुरले नै लिनु पर्ने नि होइन। अब उहाँ पनि जहिले पनि काङ्ग्रेसको स्कुलिङबाट चाहिँ आउनु भएको, एकाएक मधेस आन्दोलन भएपछि उहाँ चाहिँ मधेसको केन्द्रित राजनीतिमा चाहिँ आउनुभयो। तर उहाँको चाहिँ लामो टाइमको स्कुलिङ चाहिँ काङ्ग्रेस भएपछि उहाँले पनि मधेसवाद, मधेसवादी भनेपछि मधेसवाद पनि होला नि होइन। त्यो मधेसवाद खोज्ने जिम्मा त मधेसवादी शक्तिकै हो नि, तर त्यो शक्ति खोज्नेतिर चाहिँ आइडियोलोजिकली पनि उहाँहरू पनि क्लियर हुनु भएन क्या होइन। त्यो उहाँहरू पनि क्लियरिटी नभएपछि चाहिँ कतै कतै उहाँ पनि वैचारिक रूपले चाहिँ अलिकति कन्फ्युजन नै देखिन्छ। र त्यसपछि चाहिँ तपाईँको अहिले जुन राजेन्द्र महतोज्यूले पनि अब आफ्नो अधुरा क्रान्ति भन्नुहुन्छ, बहुल राष्ट्रवाद पनि भन्नुहुन्छ, त्यो बहुल राष्ट्रवाद त कतै न कतै चाहिँ संविधानले चाहिँ एड्रेस गरिसकेको हो नि, बहुल पहिचानलाई चाहिँ एड्रेस गरेकै हो नि हाम्रो संविधानले होइन।
गरेको छ।
हाम्रो प्रस्तावनामै त्यो बहुल राष्ट्रवाद एड्रेस भइसकेको छ, तर उहाँले चाहिँ त्यसलाई चाहिँ अझै अधुरा भन्नुहुन्छ। त्यो अधुरा चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ प्रश्न पार्नुहोला, तर उहाँमा पनि अलिकति चाहिँ वैचारिक रूपले चाहिँ प्रष्टता छैन कि जस्तो पनि देखिन्छ होइन। त मधेसमा चाहिँ खास गरिकन मधेसवाद के हो त्यसको चाहिँ जडसूत्र चाहिँ मलाई लाग्छ कि मधेसवादी दलले चाहिँ समात्न नसकेर पनि यो विचलन र प्लस अब यो विचलनलाई चाहिँ सबैभन्दा सजिलो तरिकाले चाहिँ के भनिदिएका छन् भने कि हामी सबै समाजवादी हो।
मधेसवादको क्रक्स चाहिँ के हो?
मधेसवादको क्रस भनेको रिजनल एसपिरेसन्स हो। रिजनल एसपिरेसन्सलाई चाहिँ तपाईँले चाहिँ एड्रेस गर्नु, रिजनल एसपिरेसन्स नै मधेसवाद हो क्या।
हस् डाक्टर साहब, हामी जाँदा जाँदै जसपा फुटको कारणले गर्दाखेरि यो सत्ता समीकरणमा केही फरक पर्छ, केही असर गर्छ
अब बाहिरबाट त यसो हेर्दाखेरि चाहिँ यो सरकारले चाहिँ केही दिन चाहिँ अक्सिजन पाएको हो जस्तो लाग्छ।
केही दिन?
अब केही दिन नै भन्नु पर्ला, किनभने अब यस्तो अवस्था छ कि प्रधानमन्त्रीलाई चाहिँ म भोलि प्रधानमन्त्री छु कि छैन भन्ने पनि सकस सबै दिन हुने अवस्था हाम्रो राजनीतिमा चाहिँ रहन्छ नै।
हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
धेरै धेरै धन्यवाद।
हस् दर्शक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।